जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। समादरणीय श्रद्धालु भक्तजनहरू, के तपाईको जीवनमा बारम्बार समस्या आइरहेका छन्? मेहनत गर्दा पनि तपाईलाई सफलता मिलेको छैन। आर्थिक पक्ष, वैवाहिक जीवन, व्यापार व्यवसायदेखि लिएर समग्र कुरामा चाहिँ विभिन्न किसिमका समस्या, बाधा, अवरोधहरू आइरहेका छन्। विभिन्न किसिमका तपाईको चिना कुण्डलीमा ग्रह दोषहरू छन्, साढे साती दशा चलेको छ, अन्य दशाहरू चलेका छन्, एकदम अप्ठ्यारो परिरहेको छ भने तपाईले प्रत्येक दिन दिनको 2 मिनट मात्रै समय छुट्याएर यो नवग्रह कवच आफैले पाठ गर्नुभयो अथवा हामीले पाठ गरेको चाहिँ पाठ दैनिक सुन्नुभयो भने मात्रै पनि तपाईलाई यसले चमत्कारिक फल दिनेछ। समस्त नवग्रह शान्त हुनेछन् र तपाईको जीवन सुखको बाटोमा जानेछ, सुख शान्ति समृद्धि मिल्नेछ, नवग्रह शान्त हुनेछन्। आउनुहोस्, पहिला नवग्रह कवचको संस्कृतमा पाठ पढेर सुनाउँदछु। अथ नवग्रह कवचम। ॐ शिरो मे पातु मार्तण्डः कपालं रोहिणीपतिः मुखमङ्गारकः पातु कण्ठं च शशिनन्दनः। बुद्धिं जीवः सदा पातु हृदयं भृगुनन्दनः जठरं च शनिः पातु जिह्वां मे दितिनन्दनः। पादौ केतुः सदा पातु वाराः सर्वाङ्गमेव च तिथयः अष्टौ दिश पान्तु नक्षत्राणि वपुः सदा। अंशौ राशिः सदा पातु योगाश्च स्थैर्यमेव च शुचिरायुः सुखी पुत्री युद्धे च विजयी भवेत्। रोगात् प्रमुच्यते रोगी बन्धो मुच्येत बन्धनात् श्रियं च लभते नित्यम् अरिष्टस्तस्य न जायते। पठनात् कवचास्यास्य सर्वपापात् प्रमुच्यते। मृतवत्सा च या नारी काकबन्ध्या च या भवेत्। जीववत्सा पुत्रवती भवत्येव न संशयः। इति श्रीयामल तन्त्रोक्त नवग्रह कवचम सम्पूर्णम्। अब यसको मैले नेपालीमा हजुरहरूलाई भाव, यसको अर्थ के रहेको छ बताउँदछु। ॐ शिरो मे पातु मार्तण्डः कपालं रोहिणीपति मुखमङ्गारक पातु कण्ठं च शशिनन्दनः। सूर्यदेवले मेरो शिरको रक्षा गरून्, चन्द्रदेवले मेरो मस्तकको रक्षा गरून्, मंगलदेवले मेरो मुखको रक्षा गरून्, बुधदेवले मेरो कण्ठको रक्षा गरून्। बुद्धिं जीवः सदा पातु हृदयं भृगुनन्दनः जठरं च शनि पातु जिह्वां हे दितिनन्दन। देवगुरु बृहस्पतिले मेरो बुद्धिको रक्षा गरून्, शुक्रदेवले मेरो हृदयको रक्षा गरून्, शनिदेवले मेरो उदर पेटको रक्षा गरून्, राहुदेवले मेरो जिह्वा तथा वाणीको रक्षा गरून्। पादौ केतुः सदा पातु वाराः सर्वाङ्गमेव च तिथयः अष्टौ दिश पान्तु नक्षत्राणि वपु सदा। केतुदेवले मेरा दुवै चरणको रक्षा गरून्, सातै बारले मेरो सम्पूर्ण शरीरको रक्षा गरून्, सबै तिथि आठै दिशा तथा सम्पूर्ण नक्षत्रहरूले मेरो शरीरको हर प्रकारले रक्षा गरून्। अंशौ राशि सदा पातु योगास धैर्यमेव च शुचिरायु सुखी पुत्री युद्धे च विजयी भवेत्। सबै राशिहरूले मेरा काँधहरूको रक्षा गरून् तथा सबै शुभ योगहरूले मलाई स्थिरता र सफलता प्रदान गरून्। यस कवचको पाठ गर्ने व्यक्ति सदा सर्वदा सुचिरायु, दीर्घायु हुन्छ, सुखी हुन्छ, सन्तानले युक्त हुन्छ, सम्पन्न हुन्छ र प्रत्येक सङ्घर्ष र काममा विजय प्राप्त गर्दछ। युद्धे च विजयी भवेत्, ऊ जहिले पनि के हुन्छ, विजयी हुन्छ। रोगात् प्रमुच्यते रोगी बन्धो मुच्येत बन्धनात् श्रियं च लभते नित्यम् अरिष्टस्तस्य न जायते। रोगी व्यक्ति रोगबाट मुक्ति पाउँछ, कुनै पनि प्रकारको बन्धनमा परेको व्यक्ति त्यसबाट मुक्त हुन्छ। साधकले धन र ऐश्वर्य समृद्धि प्राप्त गर्दछ भने उसको जीवनमा ठूला सङ्कट र अनिष्ट आउँदैनन्।
पठनात् कवचास्यास्य सर्वपापात् प्रमुच्यते। मृतवत्सा चया नारी काकबन्ध्या चया भवेत्। जीववत्सा पुत्रवती भवत्येव न संशय। यो नवग्रह कवचको श्रद्धापूर्वक पाठ गर्नाले मानिस पापबाट मुक्त हुन्छ। जसका सन्तान जीवित रहँदैनन्, जसले सन्तान सुख प्राप्त गर्न सकेका छैनन्, त्यस्ता महिलाहरूले पनि भगवानको कृपाले जीवित सन्तान तथा सन्तान सुख प्राप्त गर्दछन्, यसमा कुनै शङ्का छैन। त शास्त्रहरूमा यो नवग्रह कवच जसले चाहिँ दैनिक सुन्दछ भने उसलाई के भनेको छ त भन्दाखेरि नवग्रह कवचको श्रद्धा भक्ति र नियमपूर्वक पाठ गर्नाले अथवा सुन्नाले नवग्रहहरूको कृपा प्राप्ति हुन्छ। ग्रहजन्य कष्ट, रोग, भय, आर्थिक बाधा तथा जीवनका अनेक विघ्नहरू शान्त हुन्छन्। साधकले आरोग्य, दीर्घायु, सुख, समृद्धि, यश, सन्तान सुख तथा प्रत्येक कार्यमा सफलता प्राप्त गर्दछन्। त समादरणीय श्रद्धालु भक्तजनहरू, आज मैले तपाईहरुलाई रुद्रायामल तन्त्रोक्त जुन चाहिँ पाठ छ हाम्रो, त्यसमा रहेको नवग्रह कवच पाठ गरेर सुनाएँ। तपाईले आफ्नो जीवनमा दिनको 2 मिनट चाहिँ सर यो पाठ गर्नुहोला। सर यो पाठ गर्नुभयो भने तपाईहरुका सम्पूर्ण चाहिँ बाधा अवरोधहरू हट्नेछन् र तपाईलाई विजय, सुख, शान्ति, समृद्धि मिल्नेछ। भिडियो मन परे पक्कै पनि लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। सबैले जय पशुपतिनाथ भनेर कमेन्ट गरिदिनु होला। भिडियो एकदम कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। मैले एउटा सानो जानकारी गराउन चाहेँ। तपाईलाई संस्कृत पढ्ने एकदम इच्छा छ हैन, भागवत कथाहरू अथवा चाहिँ रुद्री, चण्डी, वेदहरू पढ्ने इच्छा छ, संस्कृतमा शुद्ध पढ्न पाए हुन्थ्यो, मैले उच्चारण गर्न सिक्न पाए हुन्थ्यो, सामान्य चाहिँ संस्कारका कुरा जान्न पाए हुन्थ्यो भनेर मनमा इच्छा छ भने हामीले आचार्य गुरुकुलमको मातहतमा वैदिक संस्कार शिक्षण केन्द्रको चाहिँ आयोजनामा संस्कृत शिक्षा पढाइरहेका छौँ। तपाईहरु देश विदेशको कुनै पनि ठाउँबाट हामीसँग जोडिएर तपाईले संस्कृत मन्त्र उच्चारण गर्न सिक्न अथवा पढ्न सक्नुहुनेछ। र विशेष गरेर तपाईको बच्चाहरू पढ्ने इच्छा गरेका छन्, तपाईलाई इच्छा छ, म त उमेर यति भयो, यो त केही नभन्नु होला, संस्कृत पढ्नुपर्छ, सबैले सिक्नुपर्छ है, सबैले पढ्नुपर्छ। त्यसका लागि पनि यो भिडियो सेयर गरिदिनु होला भन्दै अहिले भने बिदा हुन्छु। जय होस्।